सम्पूर्ण दिदीबहिनीहरूलाई हाम्रो क्वायर टिमको एनसिसी मण्डलीको तर्फबाट न्यानो अभिवादन ख्रीष्ट येशूको नाउँमा। जय मसीह।
जय मसीह।
हुन्छ, हामी प्रशंसामा जानेछौँ है। प्रशंसामा जानुभन्दा अगाडि हामी सबैजनाले आउने क्रोस गाएर हामी उहाँको उपस्थितिमा हामी छिर्नेछौँ भन्ने क्रोस नम्बर 6 अनि 10 नम्बर येशू पार्दैछ पुरो स्वतन्त्र भन्दै हामी सबैजनाले आउने क्रोस गाएर उहाँको महिमा गर्नेछौँ। हुन्छ, हामी गाउनेछौँ। येशू पार्दैछन् पुरो स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरो स्वतन्त्र, कलवरीमा नाउँको जय। यसै कारण म गाउँछु, यसै कारण म गाउँछु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु। येशू पार्दछन् पुरा स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म खुसी छु, यसै कारण म खुसी छु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म खुसी छु। येशू पार्दछन् पुरा स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म नाच्छु, यसै कारण म नाच्छु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म नाच्छु। येशू पार्दछन् पुरा स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नाउँको जय। हुन्छ, हामी यो समय हामी परमप्रभु परमेश्वरलाई आफ्नो हृदयहरू खोलेर धन्यवाद दिनेछौँ।
प्रभु येशू, म तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँ परमेश्वरलाई म धन्यवाद भन्दछु। हालेलुया प्रभु, हालेलुया। अति नै महान पवित्र तपाईँ सर्वोच्चमा विराजमान भएर बस्नुहुने प्रभु, तपाईँ त्यो स्वर्गको सिंहासनमा गुन्जमान भएर बस्नुहुने प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। आज मेरो सारा हृदयबाट तपाईँलाई धन्यवाद छ प्रभु। आज साँच्चै नै तपाईँले अचम्मको प्रेम गर्नुभएको छ हामीलाई धन्यवाद
भविष्य पनि तपाईँको साथमा आनन्दित छु,
तपाईँ परमेश्वरलाई प्रभु, साँच्चै नै हामी आनन्दित छौँ, निर्धक्क छौँ प्रभु तपाईँमा।
शान्तिमा छु।
तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। तपाईँ प्रभुहरूका प्रभुमा हामी आनन्दित छौँ, शान्तिमा छौँ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ।
आनन्दित छु,
हालेलुया प्रभु येशू, हालेलुया प्रभु, तपाईँलाई धन्यवाद छ।
शान्तिमा छु। प्रभुहरूका प्रभुमा महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, हालेलुया, होसना, हालेलुया, होसना।
हालेलुया,
सबङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा।
तपाईँलाई धन्यवाद
सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा।
प्रभु।
निश्चित छु,
साँच्चै नै तपाईँमा हामी निश्चित छौँ प्रभु, निर्धक्क छौँ प्रभु, किनभने तपाईँको प्रेम हामीले पाएका छौँ।
निर्धक्क छु,
तपाईँले हामीलाई प्रेम गर्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद छ।
निश्चित छु,
हालेलुया प्रभु, साँच्चै तपाईँ परमेश्वरलाई धन्यवाद छ।
निर्धक्क छु।
ओ हालेलुया प्रभु येशू, तपाईँलाई धन्यवाद छ
राजाहरूका राजामा महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, हालेलुया, होसना, हालेलुया, होसना। यस
हालेलुया।
प्रभु, तपाईँलाई धन्यवाद।
साँच्चै नै प्रभु तपाईँ चाहिँ हाम्रो शक्तिशाली परमेश्वर हुनुहुन्छ। हाम्रो वर्तमान पनि अनि हाम्रो भविष्य पनि तपाईँ येशूको हातमा छ प्रभु।
हाम्रो भविष्य तपाईँको साँच्चै नै हाम्रो भविष्यको लागि, वर्तमानको लागि योजना पवित्र आत्मा धन्यको भन्दछौँ।
प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी आनन्द छौँ अनि हामी शान्तिमा छौँ, निश्चित छौँ।
साँच्चै नै प्रभु तपाईँ कति महान हुनुहुन्छ।
प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
हामी आफ्नो अगाडि, सृष्टि गर्नु अगाडि अनि एक एकजनाको जीवनमा प्रभु तपाईँले योजनाको तयार पार्नुहुने पवित्र आत्मा हामी तपाईँलाई धन्यको भन्दछौँ।
तपाईँ कति शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँलाई हामी धन्यवाद नदिइरहन सक्दैनौँ, किनभने प्रभु तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ।
प्रभु साँच्चै नै तपाईँ बसद्वारा बढ्नु भएको छ।
तपाईँ राजाहरूको पनि महाराजा हुनुहुन्छ प्रभु।
यर्मिया 29:1 र 10मा तपाईँ बसद्वारा बढ्नु भएको छ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनेकी छु ती म जान्दछु।
तपाईँ चाहिँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ। स्वर्ग तपाईँको सिंहासन हो प्रभु, अनि यो पृथ्वी चाहिँ तपाईँको पाउदान हो प्रभु।
परमप्रभु भन्नुहुन्छ, यी तिमीहरूको निम्ति उन्नतिको निम्ति कुनै नोक्सानीको निम्ति होइन, तिमीहरूको आशा र भविष्य दिनको लागि भनेर आज तपाईँ वचनद्वारा बढ्नु भएको छ।
हामी परमेश्वर तपाईँलाई हामी सबैजना मिलेर तपाईँलाई हामी धन्यवाद दिँदछौँ। धन्यवाद पवित्र आत्मा, स्वर्गमा विराजमान हुनुहुने परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ, किनभने तपाईँ चाहिँ धन्यवादीको परमेश्वर हुनुहुन्छ प्रभु।
साँच्ची नै प्रभु हाम्रो लागि वचन हाम्रो लागि फिक्री गर्नुहुने तपाईँलाई हामी
तपाईँमा कुनै कुराको असम्भव छैन प्रभु, सबै कुरा तपाईँमा सम्भव छ प्रभु। धन्यवाद, धन्यवाद पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिँदछौँ।
योजनाको तयार पार्नुहुने पवित्र आत्मा
धन्यवाद आत्मा प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ
परमेश्वर बुवा, तपाईँले सिंहासन बनाउनु हुने
प्रभु। तपाईँ जस्तो शक्तिशाली परमेश्वर हाम्रो कोही पनि छैन, एउटै परमेश्वर तपाईँ मात्र हुनुहुन्छ प्रभु।
नामलाई हामी उचाल्छौँ, तपाईँको नामलाई हामी धन्यवाद नदिकन, तपाईँको नामको हामी प्रशंसा नगरिकन प्रभु हामी बस्न सक्दैनौँ, किनभने तपाईँ धन्यवादको योग्य तपाईँ हुनुहुन्छ, महिमाको योग्य तपाईँ हुनुहुन्छ, प्रशंसाका योग्य तपाईँ हुनुहुन्छ।
म तपाईँलाई धन्यवाद दिँदछु। हालेलुया येशू प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ राजाहरूको राजा हुनुहुन्छ। तपाईँ अन्धाहरूलाई आँखा दिने, बहिराहरूलाई कान दिने परमेश्वर, लङ्गडाहरूलाई हिँडाउने परमेश्वर तपाईँ नै हुनुहुन्छ। अनि रोगी बिरामी निको पार्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ।
सबै कुराको लागि हामी धन्यवाद
मरेकाहरूलाई जी उठाउने परमप्रभु परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु।
तपाईँ हजुरलाई हाम्रो
हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
धन्यवाद यीशु, धन्यवाद यीशु।
प्रभु तपाईँ परमेश्वर।
तिमी हौ मेरो गोठालो, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। मेरो अघि अघि मलाई डोराइने, मेरो अघि अघि मलाई डोराइने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा, प्रशंसा, प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। महिमा, महिमा, महिमा गर्छु येशू तिम्रो महिमा। आराधना, आराधना, आराधना गर्छु येशू तिम्रो आराधना, गर्छु येशू तिम्रो आराधना। तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा।
हालेलुया।
साँच्ची नै प्रभु हाम्रो
तपाईँलाई
साँच्चै नै प्रभु तपाईँ हाम्रो असल गोठाला हुनुहुन्छ।
गोठालो तपाईँ हुनुहुन्छ। प्रभु तपाईँले हामीलाई जहाँ गए पनि, जहाँ हिँडे पनि
प्रभु हाम्रो आँसुहरू, हाम्रो
तपाईँ
प्रभु तपाईँले आफ्नो छायामा, आफ्नो छात्राभित्र तपाईँले हामीलाई हिँडाउनुहुन्छ।
दुःख अनि कष्टहरू बुझिदिने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हामी जहाँ हिँड्दा, खाँदा, हिँड्दा, डुल्दा, जहाँ पनि प्रभु हाम्रो साथमा तपाईँ परमेश्वर चाहिँ हाम्रो गोठालो भएर चाहिँ हामीलाई सहायता गर्ने परमेश्वरको प्रशंसा गर्दछौँ।
हरेक बिग्रिनबाट, खाँचोबाट
हालेलुया येशू प्रभु धन्यवाद। पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ किनभने तपाईँ धन्यवादीको परमेश्वर हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया। हामी अन्धकारमा थियौँ प्रभु, हामी पाप गर्दै थियौँ, तर तपाईँ परमेश्वरले हाम्रो दुःखहरू देख्नुभयो, हाम्रा दलदल पापहरूबाट निकाल्नुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
प्रभु तपाईँलाई धन्यवाद।
तपाईँलाई हामी हाम्रो हृदयदेखि नै तपाईँलाई हामी धन्यवाद दिँदछौँ।
म तपाईँलाई धन्यवाद।
धन्यवाद पवित्र आत्मा, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। हालेलुया येशू तपाईँलाई हामी धन्यवाद दिँदछौँ। हालेलुया येशू प्रभु धन्यवाद, धन्यवाद येशू, धन्यवाद। हालेलुया,
तपाईँलाई
धन्यवाद येशू, धन्यवाद।
हालेलुया। साँच्ची नै प्रभु तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। प्रभु साँच्ची नै तपाईँले हामीलाई जहाँ गए पनि, जहाँ हिँडे पनि तपाईँले आफ्नो छायाभित्र, तपाईँले आफ्नो छात्रभित्र हामीलाई हिँडाउनु भएको छ। प्रभु धन्यवाद दिन्छौँ।
यस प्रभु धन्यवाद।
भजन सङ्ग्रह 23 को अनि 1 पदमा दोहोरो बोल्नु भएको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोराउनुहुन्छ भनेर लेखेको छ। साँच्ची नै प्रभु तपाईँले हामीलाई कुनै कुराको पनि अनि अपुग हुन, खाँचो हुन, घटी हुन तपाईँले हामीलाई दिनुभएको छैन। प्रभु हाम्रो जीवनमा, मण्डलीमा, परिवारमा प्रभु हामीले आफ्नो परिश्रमले गरेको भन्दा पनि ज्यादा आशिष दिनुहुने पवित्र आत्मा हामी तपाईँलाई धन्यको भन्दछौँ प्रभु।
यस लर्ड प्रभु धन्यवाद।
हालेलुया। आज साँच्ची नै तपाईँ कति महान हुनुहुन्छ।
यस
आज तपाईँ प्रभु तपाईँ जस्तो महान कोही पनि छैन। आज सारा संसारमा जति पनि थोक छ सबै थोकभन्दा पनि महान चाहिँ तपाईँ हुनुहुन्छ।
यस प्रभु धन्यवाद।
हालेलुया। तपाईँले स्वर्गलाई तपाईँको सिंहासन बनाउनु भयो, पृथ्वीलाई तपाईँले पौदान बनाउनु भयो, धन्यवाद दिन्छौँ। साँच्ची नै प्रभु भजन सङ्ग्रह 103 को 5 पदमा लेखिएको छ, जसले तेरा इच्छाका कुराहरू उत्तम कुराले तृप्त गराउनुहुन्छ, तेरा जवानी फेरि चिलको झैँ नयाँ होस् भनेर तपाईँ बोल्नु भएको छ, लेखिएको छ। साँच्ची नै प्रभु हामीलाई हाम्रो इच्छाका कुराहरू तपाईँले उत्तम कुराले तृप्त गराउनु हुने, हामीलाई दिनकै चिलको झैँ हामीलाई नयाँ गरी सिर्जाइदिनु हुने पवित्र आत्मा तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया। साँच्ची नै तपाईँ कति महान हुनुहुन्छ प्रभु। तपाईँले हाम्रो जीवनमा, मण्डलीमा अनि हाम्रो व्यक्तिगत जीवनमा गर्नुभएका आश्चर्य कर्मको हामी बयान गरेर गरिसक्दैनौँ प्रभु। तपाईँको प्रेम कति अमूल्य छ प्रभु। तपाईँको नाउँ आकाशभन्दा उच्च, तपाईँको नाउँ सागरभन्दा पनि गहिरो, तपाईँको प्रेम आसमानभन्दा विशाल, तपाईँको अनुग्रह प्रभु धन्यवाद। तपाईँको अनुग्रहको लागि धन्यवाद, कृपाको लागि धन्यवाद दिन्छौँ, भलाइको लागि हामी धन्यवाद दिन्छौँ प्रभु धन्यवाद। तपाईँले हाम्रो अनि प्रभु जीवनमा अनि प्रभु गर्नुभएको आश्चर्य कर्मको हामी बयान गरेर गरिसक्दैनौँ प्रभु। हालेलुया। सबै थोकको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। हजुरलाई दिने हामीसँग के पनि छैन प्रभु। तपाईँले नै हामीमा सिर्जाउनु भएका यी दुई हातको ताली बजाएर हामी तपाईँलाई स्वागत र धन्यवाद दिनेछौँ।
हालेलुया यीशु प्रभु धन्यवाद, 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 धन्यवाद यीशु प्रभु धन्यवाद।
हालेलुया। महिमाका योग्य अनि प्रशंसाको योग्य तपाईँ हुनुहुन्छ।
हालेलुया। सर्वशक्तिमान सर्वज्ञानी परमेश्वर अन्तर्यामी परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ।
हालेलुया, हालेलुया, हालेलुया। प्रभु धन्यवाद। हालेलुया, हालेलुया। साँच्ची नै प्रभु तपाईँ कति महान हुनुहुन्छ प्रभु। हाम्रो एउटै कुराको आवश्यकता थियो प्रभु, जुन कुरा तपाईँको अनि प्रभु भारी उपस्थिति, तपाईँको भारी उपस्थिति हाम्रो माझमा सुरुदेखि यो समयसम्म दिनुभयो प्रभु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो माझमा आउनुभयो र हामी एक एकजनाको शिरमा तपाईँ पवित्र आत्माको तेलले हामीलाई अभिषेक गराउनुभयो, धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद।
यस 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 प्रभु धन्यवाद।
तपाईँ फेरि वचनद्वारा बोल्नु भएको छ। यूहन्ना 4 अनि 18 पदमा तपाईँ वचनद्वारा बोल्नु भएको छ, म तिमीहरू कहाँ आउनेछु, म तिमीहरू टुहुरा छोड्ने छैन भनेर आज तपाईँ वचनद्वारा बोल्नु भएको छ। आज हामीलाई तपाईँले एक्लो पार्नु भएको छैन, हामीलाई टुहुरा छोड्नु भएको छैन, तपाईँ हाम्रो साथमा आइसक्नुभयो, धन्यवाद दिन्छौँ।
यस यस प्रभु धन्यवाद।
तपाईँको भारी उपस्थितिको लागि धन्यवाद। तपाईँ पवित्र आत्माको आगो यो ठाउँमा खनाउनु भएको लागि धन्यवाद।
यस
पवित्र आत्माको ज्वाला यो ठाउँमा खनाउनु भएको लागि धन्यवाद। तपाईँको महिमाको बादलले यो ठाउँ अनि प्रभु यो ठाउँलाई अनि प्रभु महिमाको बादलले यो ठाउँ खनाउनु भएको लागि धन्यवाद दिन्छौँ। ढाक्नु भएको लागि हामी धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद। हो प्रभु, धन्यवाद प्रभु। हामी हजुरलाई हामीसँग दिने के पनि छैन, हामी लागो गरेर धन्यवादको बलिदान हामी तपाईँलाई चढाउँछौँ प्रभु, धन्यवाद दिन्छौँ। हालेलुया। किनभने तपाईँ महिमाका योग्य तपाईँ हुनुहुन्छ, प्रशंसाको योग्य तपाईँ हुनुहुन्छ, आदर भक्तिको योग्य तपाईँ हुनुहुन्छ प्रभु, धन्यवाद, धन्यवाद महान परमेश्वर। भजन सङ्ग्रह 103 को 1 पदमा, ए मेरो प्राण परमप्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर भनेर लेखेको छ। साँच्चै नै हाम्रो सारा अन्तस्करणले तपाईँ हजुरको जय जयकार गरेका छौँ प्रभु। हामी विश्वास गर्छौँ हामीले चढाएका यी प्रशंसाद्वारा तपाईँ उच्च लिनुभएको छ, तपाईँ प्रश्न हुनुभएको छ भने हामी विश्वास गर्छौँ प्रभु, किनभने महिमाको योग्य, प्रशंसाको योग्य तपाईँ नै हुनुहुन्छ प्रभु, धन्यवाद। आज हामी यतिका तपाईँको छुरियाहरू टाढा नजिकबाट प्रभु हामी एकै अनि मनका भएर एकै ठाउँबाट प्रभु हजुरलाई हामी जाने नजाने स्तुति प्रशंसाहरू हामी चढाएका छौँ प्रभु। हामीले चढाएको प्रशंसाद्वारा तपाईँ प्रश्न भएको छ भन्ने हामी विश्वास गर्छौँ प्रभु, धन्यवाद। सबै भागहरू प्रभु तपाईँको हातमा राख्दै यो प्रशंसा महिमा सबै हजुरलाई चढाउँदै अनि बाँकी समय बाँकी कार्यभागहरू पनि प्रभु हजुरको हातमा समर्पण गर्दै अनि प्रशंसाको लागि सहायता माग्छु येशू ख्रीष्टको पवित्र नाममा, आमेन। जय मसीह।